फाइनली अब भोलिदेखि यो वर्षकै सबैभन्दा ठुलो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। के तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र साना साना कम्पनीको आइपिओ भर्नुभयो, कुनै कम्पनीको आइपिओ परेन र तपाईँहरू निराश हुनुहुन्छ भने तपाईँहरूको लागि अब भोलिको दिन भने एकदमै स्पेसल बन्नेवाला छ, किनभने यसमा म्याक्सिमम लगानीकर्ताहरूले 10 किता सेयर पाउने गरी आइपिओ आउँदैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आउन लागेको यो ठुलो कम्पनीको आइपिओ कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, कम्पनीले यति धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरिरहँदा इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सेयर पाउने सम्भावना धेरै रहे तापनि नाफा कमाउने सम्भावना कति रहला त, यसको बारेमा पनि जानकारी पाउनु पर्ने हुन्छ। यसर्थ यी सम्पूर्ण कुराको बारेमा हामीले यो भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि साना साना कम्पनीको आइपिओ भरि उक्क पर्नु भएको छ भने यो तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कम्पनीको बारेमा सम्पूर्ण ए टु जेड इन्फर्मेसन ल्याएर मात्र आइपिओ भर्नुहोला। र यस्तै खाले जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासनको लागि अनुमति पाए लगत्तै नै एकदमै चर्चामा रहेको company Solu Hydropower Company Limited कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो जारी पुँजी 10 अर्ब रुपियाँको 20%ले हुन आउने करिब 2 अर्ब रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड किता सेयर निष्कासनको लागि अनुमति पाएको थियो, जसमा करिब 20 लाख लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो। तर यो कम्पनीले भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमै कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै 50%ले हुन आउने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 अर्ब रुपियाँ बराबरको 1 करोड किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले भने 30 किता, 40 किता, 70 किता, 80 किता यसरी सेयर पाउन सफल हुनुभएको छ। भने यो कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको यो 1 करोड किता सेयर बेच्नको लागि आयोजना प्रभावितका लगानीकर्ता साथीहरूले 3 वर्षसम्म पर्खिनुपर्ने हुन्छ। यसले गर्दा निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने भए तापनि कम्पनीको म्याक्सिमम सेयर भने अहिले कारोबारमा नआउने हुँदा सप्लाई निकै कम हुनेछ कुल निष्कासन गर्ने सेयर सङ्ख्याको तुलनामा। यसर्थ पनि सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा निष्कासन गरिएको सेयर सङ्ख्या धेरै हुँदाहुँदै पनि हामीले नाफा कमाउने सम्भावना एकदमै राम्रो बढाउन सक्ने भएका छौँ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने 1 करोड किता सेयरको 10%ले हुन आउने 10 लाख किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा पनि 70,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र करिब 40,000 लगानीकर्ताहरूले 10 किता मात्रै सेयर हात पार्न सफल भइरहँदा 30,000 जति लगानीकर्ताहरूले भने 20 किताको दरले नै सेयर हात पार्न सफल हुनुभयो। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा थुप्रै सङ्ख्यामा आइपिओ निष्कासन गरेर कम्पनीले बाँकी रहेको सेयरमा करिब 5 लाख किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ, जुन 5 लाख किता सेयर बेच्नको लागि म्युचुअल फन्डले पनि 6 महिनासम्म पर्खिनु पर्ने हुन्छ। यसले गर्दा यो कम्पनीको सेयर सप्लाई अहिलेको लागि भने केही कम पक्कै पनि हुनेछ। भने 3 लाख किता सेयर कम्पनीका कर्मचारीहरूको लागि मात्रै निष्कासन गर्दैछ, जुन 3 लाख किता सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरेको 1 करोड कितासँगै 3 वर्ष पछाडि मात्रै कारोबारमा आउनेछ। यसरी अहिलेको समयमा कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी र म्युचुअल फन्डमा निष्कासन गरेको यो सेयर भने कारोबारमा आउने छैन। यसरी हाम्रो प्रफिटमा केही भने पोजिटिभ फरक भने यहाँनिर पर्नेछ र कम्पनीले अन्तिम चरणमा बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 82 लाख किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जुन यो वर्ष निष्कासन गर्ने आइपिओमा सबैभन्दा ठुलो रहेको छ। यसरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयरमा भने 10 किताको दरले बाँडफाँड गर्दा 8,20,000 जना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनेछन्, जुन अहिलेको समयमा 1 लाख 2 लाख लगानीकर्ताहरूले मात्र पाउने गरी निष्कासन गर्ने सेयर सङ्ख्याको तुलनामा एकदमै धेरै हुनेछ र त्यसमा हामीले आइपिओ पाउने चान्स भन्दा यसमा पाउने चान्स 4 गुणा 5 गुणाभन्दा बढी हुनेछ। र सकेसम्म तपाईँहरूले आफ्नो फ्यामिलीमा भएका सबै मेम्बरको डिमेट एकाउन्टदेखि यो कम्पनीको आइपिओ भर्नुभयो भने अझ तपाईँहरूले धेरै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा चाहिँ ग्रिन कलर अर्थात् तपाईँहरूले 10 किता पऱ्यो भनेर एउटा एलोटेड भएको सङ्केत देखाउने छ तपाईँहरूको आइपिओ रिजल्ट चेक गर्दा। यसर्थ यो कम्पनीको आइपिओ भर्न भने सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने नछुटाउनुहोला। सोलु हाइड्रोपावर कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या भने एकदमै धेरै रहेको छ, तर पनि सर्वसाधारण लगानीकर्ताहरू भने 23 लाख 24 लाखको आसपासमा एक्टिभली आइपिओ भर्दै आउनुभएको छ। यसर्थ यो कम्पनीमा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 कितालाई रहनेछ र पर्ने भनेको 8,20,000 जना लगानीकर्ताहरूलाई। यसर्थ हामीले जति भर्दा पनि यति नै पर्छ भन्ने धेरै भर्नु पर्दैन, धेरै भर्यो भने आफ्नो पैसा लङ टर्मको लागि होल्ड हुने मात्र हो। यसर्थ तपाईँहरूले 10 किता भर्नुहोला, पर्यो भने त्यसैमा परिहाल्छ, नपरेपछि पर्दैन, जति किता भरे पनि पर्दैन। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईहरुले 10 किता मात्र भर्नुहोला। यसरी सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले एकदमै ठूलो संख्यामा भोलि पुस 29 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओमा माघ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने यो कम्पनीको आइपिओ भर्ने समयलाई माघ 14 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओको सेयर सङ्ख्या धेरै भए पनि माघ 4 गतेभित्रमा नै यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्याभन्दा अत्याधिक धेरै माग भइसक्नेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा तपाईँहरूले भर्न पाउनु भएको थिएन भने तपाईँहरूले माघ 4 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिन भने पाउनुहुने छैन। यस्तै गरी आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यो कम्पनीलाई rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRNWB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यतिको रेटिङ पाउने हाइड्रोपावर कम्पनीहरूलाई राम्रो नै मान्न सकिन्छ। र कम्पनीले निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलो जलविद्युत आयोजनाको कुल अनुमानित लागत भने 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ। र इन्ट्रेस्टिङ कुरा, कम्पनीको प्रति मेगावाट अनुमानित लागत भने 19 करोड 88 लाख रुपियाँ मात्र रहेको छ, जुन हाइड्रोपावर कम्पनीको लागि एउटा प्यारामिटर मानिन्छ कम्पनी कस्तो छ भनेर। यो कम्पनीको 20 करोडभन्दा तलको प्रति मेगावाट लागत हुनु भनेको एकदमै राम्रो मानिन्छ। नर्मली धेरैजसो हाइड्रोपावर कम्पनीको 20 करोडभन्दा माथिकै प्रति मेगावाट लागत हुन्छ। यसर्थ यो कम्पनीको वित्तीय अवस्था ठिक छ भनेर बुझ्न सकिन्छ र हामीले भविष्यमा यो कम्पनीमा राम्रो नाफा कमाउन सकिन्छ भन्ने यहाँदेखि पनि बुझ्न सकिन्छ। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 25 वर्ष बाँकी रहेको छ। यसको आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि करिब 7.68 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.09 वर्ष रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नु काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। भने लगानीकर्ता साथीहरूले यो कम्पनीको आइपिओ अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर भर्न सकिनेछ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 23 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेकै राम्रो मानिन्छ यति ठुलो कम्पनीको लागि। र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा रहेको छ, यो पनि 100 भन्दा माथि हुनु राम्रै मानिन्छ। यसरी हेर्दा अब यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनको लागि कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि त्यसैको बिचबाटै पाउनेछ। अर्थात् कम्तीमा 100 रुपियाँको ओपनिङ प्राइस पाउनेछ भने बढीमा 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउन सक्ने देखिन्छ। र पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 300 रुपियाँकै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। र कम्पनीको मार्केट प्राइस भने फ्युचरमा 300 रुपियाँ अर्थात् कम्पनीको ओपनिङ प्राइसको 2 गुणाको आसपासमा केही तल केही माथि भने पक्कै पनि पुग्नेछ। अब त्यो कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ भन्ने लगानीकर्ताहरूमा भर पर्छ, किनभने ठुलो कम्पनीको आइपिओ आयो भने चाहिँ धेरै लगानीकर्ता साथीहरू नयाँले आइपिओ पाउनुहुन्छ र नयाँ साथीहरू आत्तिएर पहिले नै बेच्न खोज्दा चाहिँ कम्पनीको सप्लाई बढी आउँछ र मार्केट प्राइस त्यति माथि जान सक्दैन, जसको ज्वलन्त उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ एसवाई प्यानल नेपाल कम्पनीको आइपिओमा। एकदमै राम्रो कम्पनी हुँदाहुँदै पनि मार्केट प्राइस त्यति माथि जान सकिरहेको छैन। यसर्थ हामीले ठिकठाक नाफा भने पक्कै पनि कमाउन सक्नेछौँ, तर हामीले सकेसम्म सोलो हाइड्रोपावर कम्पनीमा सेयर पाउन सफल भयो भने चाहिँ समयमै बेचेर बाहिर निस्किँदा हुन्छ, किनभने एकदमै ठुलो सङ्ख्यामा निष्कासन भएको सेयर हो। यसर्थ भविष्यमा त्यति माथि मार्केट प्राइस नजान सक्ला जुन आइपिओ निष्कासन गरेको केही समयमै जानेछ। यसरी धेरैभन्दा धेरै लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी सोलो हाइड्रोपावर कम्पनी लिमिटेडले भोलि पुस 29 गतेदेखि आइपिओ निष्कासन गर्दैछ, त्यो पनि सर्वसाधारण लगानीकर्ताहरूमा। त्यसकारण तपाईँहरूमध्ये को को एक्साइटेड हुनुहुन्छ, को को यो कम्पनीको आइपिओ आउने बित्तिकै भर्नुहुन्छ, कृपया सबैजनाले कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र हाम्रा सोसल मिडिया लिङ्कहरूमा, फेसबुक पेजहरूमा पनि तपाईँहरू सबैजनाले गएर जोडिनुहोला। कुनै बेलामा हाम्रो च्यानलमा समस्या आयो भने चाहिँ त्यहाँदेखि पनि कन्टेन्ट प्रोभाइड गर्नेछौँ। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।